एबी न्युज एट 2 को साथमा। Extreme Energy Drink.
नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। करको दर हेरफेरको विषयमा संसदीय समिति बनाएर छानबिन गर्न विपक्षी सांसदहरूको माग। आफूमाथि लगाइएको आरोप पुष्टि गर्न वाग्लेले दिए चुनौती।
बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन,
गृह मन्त्रालयका लागि छुट्याइएको बजेट अपर्याप्त भएको मन्त्री गुरुङको गुनासो। गम्भीर विषयमा काम गर्न स्रोतको अभाव रहेको भनाई।
ड्रग कन्ट्रोलको कुराहरू आउँछ, बोर्डर पेट्रोलिङको कुरा।
सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन साम्पाङको माग। संसदमा पनि प्रधानमन्त्रीले माफी माग्नै पर्ने भनाई।
रेकर्डबाट हटाइनु पर्दछ र।
अमेरिकाद्वारा इरानका सैन्य क्षेत्रमा लगातार दोस्रो दिन आक्रमण। होर्मुज नाका बन्द गर्ने तेहरानको घोषणा। र विश्वकै सबैभन्दा लोकप्रिय खेल फुटबलको महाकुम्भ मेला आजबाट सुरु हुँदै उद्घाटन खेलमा मेक्सिको र दक्षिण अफ्रिका बीच प्रतिस्पर्धा। खबरको सिलसिला प्रारम्भ गरौं प्रतिनिधि सभा बैठक सम्बन्धी प्रसंगबाट। बजेटमा करका दर हेरफेर र भन्सारमा भइरहेको गम्भीर अनियमितताबारे प्रश्न उठाउँदै सांसदहरूले उच्च स्तरीय छानबिनको माग गरेका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि छानबिनको माग दोहोर्याएका हुन्। बैठकमा राप्रपाकी सांसद खुशबु ओली, श्रम संस्कृति पार्टीका सांसद आर्यन राई र नेकपाका सांसद महेन्द्र शाही, नेकपा एमालेका सांसद गणेश ठगुना लगायतले यस विषयमा संसदीय उपसमिति बनाएर सूक्ष्म छानबिन गर्नुपर्ने प्रस्ताव राखे।
अर्बौं रुपियाँको फरक पर्न जान्छ। टेबल भई सार्वजनिक भइसकेको विधेयकमा यो सामान्य कुरा होइन। उहाँको यस किसिमको त्रुटि सच्याइले कसै न कसैलाई काहीँ लाभ पुगेको छ कि भनेर हामीले प्रश्न राखेको हौँ, क्युरियोसिटी राखेको हौँ। यति कुरा त हामीले मन्त्रालयबाट जान्न पनि पाउनुपर्छ।
यो बिआइडी जो छ यसमा चाहिँ यो छानबिन समिति मन्त्रालयगत अन्तर्गत भन्दा पनि चाहिँ अब यो सार्वजनिक लेखा समितिमा उपसमिति बनाएर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ के हो त यहाँभित्रको रास कुरा के हो क्या खास, त्यो चाहिँ बाहिर निकाल्नु पर्यो क्या।
अर्थ मन्त्रालय जहिले पनि फेलियर कहाँ भएको छ भन्ने, अब यो राजस्व सङ्कलनको अनुमानित जो लक्ष्य जो रहेको छ त्यो लक्ष्य कहिले पनि पुरा गर्न सकिरहेको चाहिँ छैन अर्थ मन्त्रालयले। अब यो नगर्न सक्नुको पछाडिको कारण भनेकै त्यही हो। अब यहाँ कर छली भएको चाहिँ छ, अब वस्तु त आयो, सामान त आयो, त सामान त आइरहेको चाहिँ छ, भेटिरहेको छ हामीले, किनकि अब बजार कति छ, खपत कति छ, कति आयात हुन्छ भन्ने कुराको बारेमा अनुमान चाहिँ अर्थ मन्त्रालयको ठिक छ, तर सङ्कलन गर्ने मामिलामा तपाईँको चाहिँ कहिले पनि त्यो लक्ष्य पुरा हुन सक्दैन। त्यो भनेको काहीँ न काहीँ कतै न कतै समस्या छ। अर्थ मन्त्रालयले त्यो कुरालाई विशेष गरी ध्यान दिन सकेका चाहिँ छैन भन्ने कुरा हो। यसलाई चाहिँ ध्यान दिन जरुरी चाहिँ छ।
सांसदहरूले विक्रम सम्वत 2080 देखिको तथ्याङ्क प्रस्तुत गर्दै भन्सार कार्यालयहरूमा गाडीको सिट क्षमता हेरफेर गरी अर्बौंको राजस्व चुहावट भइरहेको दावी गरे। मन्त्रालयको आन्तरिक छानबिनमाथि विश्वास नभएको भन्दै लेखा समितिले नै छुट्टै उपसमिति बनाएर 6 महिनाभित्र सत्य तथ्य बाहिर ल्याउनु पर्ने माग पनि सांसदहरूले राखेका छन्। बैठकमा अर्थमन्त्री वाग्लेले विद्युतीय गाडीमा सूचना चुहावट गरेको भन्ने आरोप पुष्टि गर्न चुनौती दिए।
कति टाढा लान चाहनुहुन्छ तपाईँ? 2 अर्ब होइन, स्वर्णिम वाग्लेले 2 रुपियाँ कहीँ बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, म सार्वजनिक जीवन नै त्याग गर्न तयार छु। मेरो चुनौती हो।
मन्त्री वाग्लेले नैतिकताको उच्च कडीमा उभिएर बनाएको छवि धमिल्याउन नियोजित रूपमा मानिसहरू लागेको गुनासो समेत गरे। उनले 2 अर्ब होइन 2 रुपैयाँ मात्र बेइमानी गरेको प्रमाणित गरे अर्थमन्त्री र राजनीति मात्रै होइन, सार्वजनिक जीवन नै त्यागिदिने बताए। सत्तारूढ सांसदहरूले भने बिना तथ्य र गहिरो अध्ययन हचुवाको भरमा आरोप लगाउने प्रवृत्तिले देशको छवि र लगानीको वातावरणमा गम्भीर असर पुग्ने बताएका छन्। वैदेशिक लगानी र अन्तर्राष्ट्रिय ब्रान्डहरूका बारेमा टिप्पणी गर्दा संवेदनशील हुन आग्रह गरे। गृहमन्त्री सुदन गुरुङले गृह मन्त्रालयका लागि विनियोजित बजेट अपर्याप्त भएको गुनासो गरेका छन्। आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले प्रभावकारी कार्य सम्पादनको लागि बजेट वृद्धि गर्नुपर्नेमा जोड दिएका हुन्। गृहमन्त्री गुरुङले सुशासन कायम गर्न, विपद व्यवस्थापन तथा लागु औषध नियन्त्रण जस्ता गम्भीर विषयमा काम गर्न मन्त्रालयलाई स्रोतको अभाव रहेको उल्लेख गरे।
चाहिने धेरै बजेट हो अझै पनि हामीलाई। अब सुशासनको कुराहरू आउँछ यसमा, होइन, गुड गभर्नेन्सको कुराहरू आउँछ, विपद व्यवस्थापनको कुरा आउँछ, अब ड्रग कन्ट्रोलको कुराहरू आउँछ, बोर्डर पेट्रोलिङको कुराहरू आउँछ। यो सबै विषयहरूमा लास्टमा चाहिने बजेट मेरो विचारमा। त्यसपछि मैले अरू अझै एकदमै इफेक्टिभ वेमा चाहिँ हामीले चाहिँ हाम्रो निकायहरू चाहिँ काम गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ है।
मन्त्री गुरुङले लागु औषध नियन्त्रणको लागि हालसम्म अपनाइएका शैलीहरू प्रभावकारी नभएको भन्दै नयाँ सुधार योजना ल्याउनु पर्ने आवश्यकता औल्याए। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले अन्तर्राष्ट्रिय अभ्यास, वर्तमान ट्रेन्ड र व्यावहारिक पक्षलाई समेटेर लागु औषध नियन्त्रणको लागि कानून संशोधनको लागि प्रयास भइरहेको बताए।
प्रहरी कार्यालयमा ड्रग डिटेन्सनको लागि खट्ने प्रहरी जनशक्तिको निर्धारण गरेर एउटा आधारभूत तालिमहरू पनि दिने। त्यो ड्रगलाई प्रहरी पहिला आफैले चिन्न पर्यो, त्यसलाई चाहिँ अनि अन्य पक्राउ गर्न पनि सहयोग हुने हुँदाखेरि लागु औषध नियन्त्रण ऐन 2033 को समयानुकूल संशोधनको लागि प्रस्ताव भनेको छु, जसमा हामीले समिति गठन गर्ने, सरकारी वकिल कार्यालय, महान्यायाधिवक्ता कार्यालय र त्यसका खास खास दफाहरू जसले काम गर्न सहज हुन्छ।
प्रहरी प्रमुख कार्कीले लागु औषध नियन्त्रण ब्युरोको क्षमता अभिवृद्धि, कानूनी सुधार र प्रविधिको प्रयोगलाई केन्द्रमा राखेर कार्ययोजना बनाएको जिकिर गरे। छलफलहरूमा सांसदहरूले मुलुकमा द्रुत गतिमा बढ्दै गएको लागु औषधको गम्भीर समस्या सम्बोधन गर्न हालको संरचना र कानूनी व्यवस्था पर्याप्त रहेको बताए।
लागु औषध नियन्त्रण विभाग स्थापना गर्नु अत्यन्तै जरुरी छ र यो विषयमा छुट्टै तपाईँको सेल्सहरू युज गरेर प्रशासनमा पनि छुट्टै खालको सेल्सहरू स्थापना गरेर अगाडि बढ्न पाइयो भने, गर्नु गइयो भने चाहिँ अलि सहज हुन्छ।
सांसदहरूले अहिले सञ्चालन भइरहेका सचेतना कार्यक्रमका शैलीमाथि प्रश्न उठाउँदै विद्यालय र कलेजहरूमा दिने कतिपय परामर्शले विद्यार्थीमा उल्टै कौतूहलता जगाउने गरेको तर्क समेत राखे। उनीहरूले लागु औषध नियन्त्रणको लागि स्थानीय तहमा दक्ष काउन्सिलको व्यवस्था गर्न पनि सुझाव दिए। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा लागु औषध नियन्त्रण ब्युरोले 814 मुद्दा दर्ता गरेकोमा आर्थिक वर्ष 2081-82मा यो संख्या बढेर 1132 पुगेको छ। चालु आर्थिक वर्षमा हालसम्म 837 मुद्दा दर्ता भइसकेका छन्। यसैबीच समितिले समितिको कार्य सम्पादनलाई प्रभावकारी बनाउन विभिन्न उपसमितिहरू गठन गर्ने र स्थलगत अनुगमन गर्ने निर्णय गरेको छ। समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका क्षेत्रीय कार्यालयहरू र विभिन्न जिल्लाका कारागारहरूको अवस्था अध्ययन गर्न टोली पठाउने निर्णय पनि समितिले निर्णय गरेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका छन्। आज बसेको प्रतिनिधि सभा बैठकको सुरुमा नै प्लेकार्ड देखाएर विरोध गर्दै अध्यक्ष साम्पाङले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन र प्रधानमन्त्री स्वयं संसदमा आएर माफी माग्नुपर्ने माग गरेका हुन्। सदन सञ्चालन भए पनि माग पूरा नभएसम्म आफूहरूले यस विषयमा निरन्तर आवाज उठाउने धारणा उनको छ।
83 साल जेठ 17 गते प्रधानमन्त्रीज्यूबाट बोलिएको कुरालाई संसदको रेकर्डबाट हटाइनु पर्दछ र प्रधानमन्त्रीज्यूले संसदमा आएर आफ्नो बोली सच्याउनु पर्दछ। हामी सदनको अन्य कार्यसूचीमा प्रवेश गर्न तयार छौँ, तर हाम्रो यो माग सम्बोधन गरिनुपर्दछ। सभामुख महोदय।
अध्यक्ष साम्पाङले संसदलाई नियमावली अनुसार सञ्चालन गर्न ध्यानाकर्षण गराए। आजको बैठकमा राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल जारी रहनेछ। बैठकमा आजै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले छलफलका क्रममा बजेटमाथि उठेका प्रश्नहरूको जवाब दिने कार्यसूची छ। विपक्षी दलहरूले अर्थमन्त्रीमाथि करका दर पटक पटक हेरफेर गरेको आरोप लगाउँदै छानबिनको माग गरेका थिए। अर्थमन्त्री वाग्लेले विनियोजन विधेयक 2083 र राष्ट्र ऋण उठाउने विधेयक 2083लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। बैठकमा अर्थमन्त्री वाग्लेले नेपाल राष्ट्र ब्याङ्क तेस्रो संशोधन विधेयक 2083 प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले कर छलीका विषयमा अर्थमन्त्रीले संसदीय समितिमा झुट बोलेको बताएका छन्। आज प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा नेता शाहीले भन्सारको कर छलीको कुरामा अर्थमन्त्रीले संसदीय समितिमा झुट बोलेकाले संसदीय छानबिन समिति आवश्यक रहेको बताएका हुन्। अर्थमन्त्रीलाई काम गर्न नदिनको लागि नभई सुशासनको पक्षमा अघि बढ्नको लागि आफूहरूले संसदीय समितिको माग गरेको नेता शाहीले बताए।
माग गरेको भनेको रहरका लागि होइन, अर्थमन्त्रीज्यूलाई काम गर्न दिनुहुन्न भन्ने हामी मान्यतामा छैनौँ। सम्माननीय सभामुख महोदय।
संसदीय दलका नेता शाहीले जेठ 1 देखि 14 गतेसम्म 3000 सवारी साधन आयात भएको तथा जेठ 14 गते पास भएर 21 गते विद्युतीय गाडी आउनुले करका दर अगाडि नै चुहिएको आशंका व्यक्त गरे। यसअघि पनि विद्युतीय गाडीको क्षमता तलमाथि गरेर तातोपानी, कोरोला नाका र रसुवागढीबाट आयात गरेको विषयमा महालेखा परीक्षक कार्यालयले छानबिन गर्न भनेको उनले बताए। नेपाली कंग्रेसको क्रियाशील सदस्यता अद्यावधिको लागि तोकिएको समय आज मात्रै बाँकी रहेको छ। पार्टीका अनुसार आज जेठ 28 गते राति 12 बजेसम्म सदस्यता अद्यावधि गर्न सकिनेछ। महामन्त्री तथा सदस्यता व्यवस्थापन केन्द्रीय समितिका संयोजक प्रदीप पौडेलले आज मध्यरातीसँगै अद्यावधिको समय सीमा समाप्त हुने भएकाले छुटेका सबै क्रियाशील सदस्यलाई तोकिएको समयभित्रै आफ्नो सदस्यता अद्यावधि गरिसक्न अपील गरेका छन्। पार्टीका अनुसार क्रियाशील सदस्यता अद्यावधि गर्न योग्य कुल 7,82,209 सदस्य मध्ये जेठ 27 गते बेलुकासम्म 4,57,366 जनाले एसीआईडी प्राप्त गरिसकेका छन्। उता संस्थापन र इतर पक्षबीच आरोप प्रत्यारोपको कारण कंग्रेसमा एकता प्रयास संकटतर्फ धकेलिएको छ। जेठ मसान्तभित्र एकता गराउन इतर पक्षले दिएको अल्टिमेटम सकिनै लाग्दा सभापति गगन थापा र इतर पक्षका नेता पूर्णबहादुर खड्का बीच नै अविश्वास बढेको छ। जेठ मसान्तभित्र एकता नभए वैकल्पिक पार्टी बनाउने योजना इतर पक्षीय नेताहरूले अघि सारेका छन्। चार प्रदेशमा भेला गरिसकेको इतर पक्षले आगामी शनिबार मधेस र आइतबार कोशी प्रदेशमा भेला गर्दैछ। लुम्बिनीमा मिति तय भएको छैन। सातै प्रदेशमा सकिएपछि राजधानीमा राष्ट्रिय भेला राखेर वैकल्पिक बाटो तय गरिने इतर पक्षीय नेताहरूको भनाइ छ। इतर पक्षमा जेठ मसान्तपछि एकताको लागि प्रतीक्षा नगर्ने समझदारी छ। नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पार्टीभित्र बृहत्तर एकता हुन नसके नेपाली जनताको सबैभन्दा भरपर्दो र लोकप्रिय शक्तिका रूपमा कंग्रेसको पुनरुत्थान कठिन हुने बताएका छन्। आज बिहान बाँसबारी स्थित महत निवासमा आयोजित पत्रकार सम्मेलनमा नेता महतले निर्वाचनपछि पार्टी संसदमा सीमित संख्यामा खुम्चिएको र पार्टीको परम्परागत जनाधार समेत खस्किएकाले अहिले कंग्रेस चुनौतीपूर्ण घडीमा रहेको बताएका हुन्। नियमित 15औं महाधिवेशनका पक्षधरहरू र विशेष महाधिवेशनबाट नेतृत्वमा पुगेका नेताहरूबीच देशैभरि एउटा गम्भीर खाडल विद्यमान रहेको औल्याउँदै नेता महतले यसले पार्टीलाई झन कमजोर बनाउने अवस्था सिर्जना गरेको उल्लेख गरे।
घडीमा हामी छौँ। हाम्रो पार्टी यो निर्वाचनपछि सानो आकारमा सीमित छ, संसदमा हाम्रो सीमित सङ्ख्या छ र यो पार्टीको जुन जनाधार थियो, जो जनाधार खस्केको अवस्था छ।
नेता महतले पार्टीको बृहत्तर एकता गर्न विशेष महाधिवेशनबाट आधिकारिकता प्राप्त गर्ने सभापति गगन थापाले पहल गर्नुपर्ने बताए। वर्तमान नेतृत्वबाट ठोस र जिम्मेवार कदम चालि नसकेको कारण पार्टीमा नयाँ ऊर्जा थपिन नसकेको र देशैभरिका कार्यकर्ताहरूमा विचलन देखिएको उनको भनाइ छ। फाटाफुट्टा र अनौपचारिक भेटघाटबाट मात्र सबैलाई समेटेर लैजाने यो एकता अभियानले पूर्णता पाउन नसक्ने जिकिर पनि नेता महतको छ। उनले संस्थापनले पार्टीभित्रको सहमतिको लागि पठाएको 7 बुँदे खाका आइपुगेको तर त्यो पर्याप्त नरहेको बताए। 15औं महाधिवेशन स्वच्छ, निष्पक्ष र धाँधली रहित रूपमा सम्पन्न गर्नको लागि 14औं महाधिवेशनबाट निर्वाचित कार्य समिति र विशेष महाधिवेशनबाट आएको कार्य समितिलाई मिलाएर संयन्त्र निर्माण गर्नुपर्ने नेता महतको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाको सुनवाई अब निरन्तर हुने भएको छ। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै रकम असुली गरेको अभियोगको मुद्दा 3 वर्षदेखि काठमाडौँ जिल्ला अदालतमा विचाराधीन मुद्दामा बुधबारदेखि निरन्तर सुनवाई अघि बढेको हो। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तेजबहादुर खड्काको इजलासमा बुधबार केही प्रतिवादीको तर्फबाट बहस सुरु भएको अदालतले जनाएको छ। 3 वर्षअघि दायर शरणार्थी प्रकरणको मुद्दा निरन्तर सुनवाईमा प्रवेश गरेपछि हेर्दा हेर्दैमा रहेको छ। नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउन नेपाली युवाबाट ठूलो रकम असुल गरेको अभियोगमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेक नारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 30 जना विरुद्ध 10 जेठ 2080मा कृत्य, ठगी, संगठित अपराध र राज्य विरुद्धको अपराध गरी 4 कसुरमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। यही प्रकरणमा अरू दुईवटा पूरक मुद्दा पनि अदालतमा दायर गरिएको थियो। यी तीनवटै मुद्दालाई सँगै राखेर सुनवाई थालेको हो। मुद्दा दायरपछि थुनछेक बहस र आदेशसहित हालसम्म यो मुद्दामा 74 पटक पेशी चढेकोमा 3 वर्षपछि सुनवाई सुरु भएको हो। 24 भदौमा अदालत र सरकारी वकिल कार्यालयका दस्तावेजहरू जलेको कारण मुद्दाको सुनवाई प्रभावित भएकोमा पुनः मिसिलहरू जुटेपछि मुद्दा किनारा लाग्नेतर्फ अघि बढेको हो। भारतको बिहार स्थित जोगबनी नाकामा एक नेपाली सहचालकमाथि भारतीय सुरक्षा बल एसएसबीले कुटपिट गरेको छ। एसएसबीको कुटपिटबाट विराटनगर निवासी सहचालक विमल कामत घाइते भएका छन्। भारततर्फ जाने क्रममा जोगबनी नाकामा सामान्य विवाद भएपछि एसएसबीका एक सुरक्षाकर्मीले सहचालक कामतमाथि अपशब्द प्रयोग गर्दै हात, खुट्टा र मुखमा चोट लाग्ने गरी कुटपिट गरेको स्थानीय तथा यातायात व्यवसायीले जनाएका छन्।
दर्शकबिन, यति बेला हामी जोगबनी नाकामा छौँ, जहाँ भारत र नेपाल बिचको सीमामा छ। त्यो यो ठाउँमा यतिखेर नेपाली गाडी चलाउने भन्ने व्यक्ति भ्यानबाट पर इन्डियातिर जानुभएको थियो र त्यो व्यक्तिलाई इन्डियन एसएसपीले खेदाएर पिटेको रहेछ। के भएको थियो?
एम्बुलेन्स आयो अनि म त्यसको पछाडि थिएँ, अनि एम्बुलेन्स ओभरटेक गरेर गयो। अनि उहाँले मलाई के भन्यो, फर्काइहाल। उहाँले भन्यो फर्काउनु त म गाडी फर्काइहालेँ। अनि म आउँदै थिएँ, त्यहाँ मलाई 3 जना पक्रिहाल्यो, भाटा लिएर हाने कि हाने गऱ्यो ड्राइभरको सिटमा। त मैले भने सर ड्राइभरको सिटमा मार्ने अलाउड नै है। त त्यसले मलाई भन्छ ड्राइभरको कैसे मार्दा, अनि 3 जना घिचिया लगेर भित्र मलाई 5 जना मिलेर हानेको छ त जुत्ता सुत्ता खोलेर।
एकचोटि घटना होइन, यो बारम्बार कमसेकम 4 चोटि 5 चोटि भएको छ। हामी कतिचोटि विरोध पनि गरेको छौँ, ढाँट पनि झारेको छौँ, कतिचोटि सल्लाह पनि गरेको छौँ। निष्पक्ष छानबिन हुनु पर्यो। यो तरिकाले दोबारा यस्तो घटना आउनु भएन। अरू हामी केही चाहिँदैन।
त्यसलाई भनिदिनु यो बोर्डर छोड्न त्यसलाई।
हुन्छ के जुन पनि कुरा गर्दा चाहिँ भाइ र जुन पनि दाई भन्ने हो, तर उहाँको इन्डियाको पुलिसहरूले यस्तो भन्दैन। तँ लोग के लेके जा रहा है यसो गरेर भन्छ। हामीहरू गाली चाहिँ मुखमै हुन्छ।
मोरङदेखि सहकर्मी प्रतीक श्रेष्ठको साथमा सन्तोष रजकको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
दाङ जिल्लाको राजपुर गाउँपालिकाको गुरुङखोला गाउँका किसानका खेतमा सिंचाई सुविधा पुगेको छ। किसानलाई वर्षभरि सिंचाई सुविधा उपलब्ध गराउने लक्ष्यको साथ यो पोखरी निर्माण भएपछि खेतीपाती गर्न सहज भएको हो।
दर्शकवृन्द, यो हो राजपुर गाउँपालिका वडा नम्बर 1 दाङको गुरुङखोला। यो क्षेत्रमा पहिले सिँचाइ सुविधा नहुँदा यहाँ खेतीपातीमा समेत समस्या परेको थियो। राजापुर गाउँपालिका वडा नम्बर 1 को गुरुङखोला गाउँमा गणेश सामुदायिक वन उपभोक्ता समूह रहेको छ। यस समूहसँग आबद्ध 1165 जना रहेका छन्। यस गाउँको मुख्य आम्दानीको स्रोत भनेको खेतीपाती नै हो। सिँचाइका लागि 500 मिटर टाढाबाट पहिले पानी तान्नुपर्ने बाध्यता रहेको थियो। अहिले पानी पोखरी निर्माण भएसँगै किसानलाई पानीको सहजता भएको छ।
यहाँ पहिले यो ताल संस्थाले काम नगर्दाखेरि, यो पोखरी निर्माण नहुँदाखेरि गुरुङ खोलाको मेन खोलाबाट हामीले पानी तान्थ्यौँ सर। त्यहाँदेखि 500 मिटर दूरी भएको हुनाले गर्दा मोटर बिग्रिने र विद्युत युनिट बढी खपत हुने र मोटर मर्मतमा धेरै खर्च हुने हुँदाखेरि कृषकहरूलाई धेरै भार परेको थियो सर, आर्थिक भार परेको थियो भने अहिले तराई भूपरिधि संरक्षणले जब यहाँ काम गरिसकेपछि जब पानी यहाँ बाह्रै मास भयो सर, पानी बाह्रै मास भइसकेपछि हामीलाई मोटर पनि भार नपर्ने, मोटर पनि नबिग्रिने र त्यसपछि उसको दूरी पनि कम भएको हुनाले युनिट खपत पनि कम हुने र प्रत्यक्ष रूपले किसानहरूलाई चाहिँ आर्थिकमा पनि फाइदा भएको छ भने उनीहरूलाई के भएको छ भन्दाखेरि सर, अब पानी बाह्रै मास हुने र प्रशस्त पुग्ने भएको हुनाले मकै खेती, साथसाथै धान खेती र तोरी खेतीहरू गर्दाखेरि अहिले यहाँको बाली खेतबारी एकछिन पनि खाली भएको छैन, सधैँभरि हराभरा भइरहेको छ।
पहिले पानीको सुविधा नहुँदा किसानहरूको खेतमा लगाएको मकै सुकेर जाने गर्थ्यो, तर अहिले पानीको सुविधाले बाह्रै मास गुरुङखोला गाउँका किसानहरूले मकै खेतीबाट राम्रो आम्दानी गरेका छन् भने धान र गहुँ खेती लगाएर गाउँलाई अन्नबालीमा आत्मनिर्भर बनाएकोमा स्थानीय पनि खुसी भएका छन्।
अब खेती गर्दाखेरि सुकेर जाने भने जति उत्पादन नहुने भइरहेको थियो र अहिले चाहिँ यो पोखरी बनिसकेपछि भने जस्तो खेती बिउ खेती पनि गर्न पाइएछ सर। अब गहुँ धान खेती गरेर 33 घरभन्दा बढी घरधुरीलाई लाभान्वित छन् सर। अब तिनीहरूले अब बजारबाट नलिएर आफ्नै उत्पादन गरेर खान पुगेको छ सर।
यो पोखरी 2 मिटर गहिराई, 90 मिटर लामो र 26 मिटर चौडाइमा फैलिएको छ। यस गाउँमा पोखरी निर्माण भएपछि 31 घर परिवारका किसानहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। पहिले मोटरबाट पानी तान्दा मोटर जल्ने जस्ता समस्या किसानले भोग्दै आएका थिए, तर अहिले पोखरी निर्माण भएपछि बाह्रै महिना कम लागतमा खेती गर्न यहाँका किसान सफल भएका छन्।
पोखरी निर्माण गर्नलाई चाहिँ हाम्रो तराई भूपरिधि संरक्षणले हामीलाई चाहिँ यहाँ ठुलो सहयोग गर्नुभएको छ। उहाँदेखि उहाँले चाहिँ बनाइदिएर अहिले पोखरी निर्माण भइसकेदेखि हाम्रो चाहिँ अहिले सिँचाइ गर्नलाई एकदम राम्रो भएको छ। पहिला हाम्रो दुईवटा मोटर चल्थे, खोलाबाट पानी तान्नु पर्थ्यो, गाह्रो हुन्थ्यो, जलेको जली गर्थ्यो, 15-20 हजार हाम्रो त्यति हप्तामा हप्तामा 15-20 हजार खर्च गर्थ्यो, किसानलाई धेरै दुःख थियो। अहिले चाहिँ यो पोखरी बनाएदेखि अहिले तिनवटा मोटर हाम्रो कन्टिन्यू चलिरहेका छन्, पानी जाने एकदम सजिलो भएको छ। अहिले बाह्रै महिना हाम्रो हरियाली देख्न पाइएको छ, किसान खुसी छन्।
पानी पोखरी निर्माणका लागि तराई भूपरिधि तथा संरक्षण कार्यक्रमले सहयोग गरेको थियो। 15 बिघा क्षेत्रफलमा अहिले सिँचाइ सुविधा भएको छ। पानीको अभावका कारण समस्यामा परेका गुरुङखोला गाउँका किसानलाई यो पानी पोखरी वरदान साबित भएको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, गुरुङखोला, दाङ।
अबको पालो एबी न्युज एट बिजनेस। नेपाली बजारमा आज पनि सुन चाँदीको मूल्य घटेको छ। सुन तोलामा 5100 र चाँदी रु 90ले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज एक तोला सुनको मूल्य 2,86,700 कायम भएको छ। एक तोला चाँदीको मूल्य 4650 निर्धारण भएको छ। हिजो एक तोला सुन 2,91,800 र त्यति नै परिमाणको चाँदी 4740मा कारोबार भएको थियो। गत मंगलबार एक तोला सुन रु 3,01,900 र चाँदी रु 4925मा किनबेच भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार अन्तर्राष्ट्रिय बजारमा आज एक औंस सुन 4100 र त्यति नै परिमाणको सेतो धातु 63 अमेरिकी डलरमा कारोबार भइरहेको छ। सामसङ नेपालले विश्वकप सिजनको लागि आफ्ना टिभी लाइभमा विशेष अफर घोषणा गरेको छ।
यस्तै घरभित्रै स्टेडियम जस्तै अनुभव दिन मद्दत गर्ने कम्पनीले जनाएको छ। 2026 जुलाई 19 सम्म मान्य हुने यस अफर अन्तर्गत छनौट गरिएको सामसङ टिभी मोडेलहरूमा 25% सम्म क्यासब्याक उपलब्ध गराइनेछ। यस्तै विश्वकपको अवसरमा अझ ठूलो अझ स्पष्ट स्क्रिनमा अपग्रेड गर्ने राम्रो मौका प्रदान गर्ने कम्पनीले जनाएको छ। सामसङले निशुल्क वर्ल्ड कप लाइभ सब्सक्रिप्सनसँगै 12 महिनासम्मको निशुल्क नेट टिभी प्याकेज पनि उपलब्ध गराएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले मन्त्रालयमा सबै कुरा शून्यबाट सुरु हुन लागेको बताएका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले अरू मन्त्रालय जस्तो सबै कुरा तयारी अवस्थामा नभएकाले तत्काल विज्ञान प्रविधि तथा नवप्रवर्तन ऐन ल्याउन विधेयक बनाउने निर्णय गरेको जानकारी गराएका हुन्। नेपाल प्रहरीले एकैपटक ठूलो मात्रामा प्रहरी निरीक्षक इन्सपेक्टरहरूको सरुवा गरेको छ। बुधबारको निर्णय अनुसार एकैपटक 509 इन्सपेक्टरको सरुवा भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल नेपालमा पश्चिमी वायुको कारण देशका विभिन्न भागमा वर्षा भयो। आज अपराह्न कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा, मध्य प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:08 भयो भने सूर्यास्त साँझ 6:58 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।